रूपन्देहीको बुटवलस्थित सुप्रिम सहकारीको ठगी प्रकरणले अहिले फेरि ठूलो तहल्का मच्याएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले आइतबार जिल्ला अदालतमा रवि लामिछानेसहित 42 जना विरुद्ध ठगी र सङ्गठित अपराधको कसुरमा मुद्दा दायर गरेको हो। सहकारी ठगीको मुद्दामा सङ्गठित अपराधका प्रमाणसहित दायर गरिएको पुष्टि गर्दै ठगीको सङ्गीन घटनामा संलग्न सबैलाई कारबाहीको दायरामा ल्याउन मुद्दा अघि बढाएको बताएकी छिन्। यस प्रकरणमा राष्ट्रिय स्वतन्त्रता पार्टीका सभापति र पूर्व गृहमन्त्री रवि लामिछाने प्रतिवादीको सूचीमा रहेका छन्। उनी विरुद्ध व्यक्तिगत 2 करोड र सामूहिक 2 करोड रुपैयाँ बिगो दाबी गरिएको छ, जसको कुल रकम 4 करोड रुपैयाँ भन्दा बढी हुन्छ। अनुसन्धानका क्रममा रवि लामिछानेको नाममा 2 करोड रुपैयाँ जम्मा भएको भौचर समेत बरामद भएको प्रहरीले जनाएको छ। यो ऋण 2077 साल चैत 18 मा स्वीकृत भएको र 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्क मार्फत जम्मा भएको खुलेको छ। सुप्रिम सहकारीले हजारौं बचतकर्ताको लगानी ठगी गरेको दावी समेत गर्दै यसअघि 3 वैशाखमा पनि मुद्दा दायर गरिएको थियो। त्यसबेला 1831 बचतकर्ताको 86 करोड 18 लाख रुपैयाँ भन्दा बढीको हिनामिना भएको दावीमा 28 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। अहिले थप 14 जनालाई प्रतिवादी बनाएपछि कुल प्रतिवादीको संख्या 42 पुगेको छ। सुप्रिम सहकारी प्रकरणमा रवि लामिछाने सहितका प्रतिवादीहरूले ठगीको सङ्गठित योजना बनाएर ठूलो रकम हिनामिना गरेको प्रमाण फेला परेपछि यो मुद्दा फेरि चर्चाको शिखरमा आएको हो। अदालतमा दायर मुद्दाले कानुनी प्रक्रियाको नयाँ मोड लिने सङ्केत गरेको छ। यो प्रकरणले सहकारी संस्थाको विश्वसनीयतामाथि प्रश्न उठाएको छ भने यसले देशभरका सहकारी सदस्यहरूलाई सतर्क रहन सन्देश दिएको छ। ठगी प्रकरणको न्यायिक छानबिनले दोषीलाई कानुनी दायरामा ल्याएर पीडितलाई न्याय दिने अपेक्षा गरिएको छ। रवि लामिछाने जस्ता चर्चित व्यक्तिहरूको संलग्नता सार्वजनिक भएपछि यो मुद्दाले थप राजनीतिक र सामाजिक तरङ्ग ल्याएको छ।